उपस्थित सहभागी साथीहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु र यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढेको छ, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज 12औं दिनको यो महोत्सव नवलपुर उद्योग वाणिज्य सङ्घले नवलपुरले जुन निरन्तर रूपमा माघ 25 गतेदेखि फागुन 15 गतेसम्म योजनाबद्ध हिसाबले ठुलो मेहनतका साथ यहाँसम्म ल्याउनु भएको छ। यहाँका स्थानीय बासिन्दाहरूको, स्थानीय हाम्रो सांस्कृतिक कलाहरूको, स्थानीय व्यवसायहरूलाई प्रवर्धन गर्ने र स्थानीय तहमा लुकेर बसेका सांस्कृतिकहरू, हाम्रा परम्पराहरू, हाम्रा उत्पादनका चिजहरूलाई जुन ढङ्गले एउटा बजारीकरण गर्ने, आर्थिक चलायमान गर्ने जुन उद्देश्यका साथ निरन्तर रूपमा लाग्नु भएको छ। म उद्योग वाणिज्य सङ्घ सिंह नवलपुरको टिमलाई र संस्थापकदेखि यहाँसम्म ल्याउने सम्पूर्ण व्यक्तित्वहरूलाई म जिल्ला समन्वयको तर्फबाट हार्दिक आभार गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा नवलपुर जिल्लाले उद्योगको कुरा गर्दै गर्दा, व्यवसायको कुरा गर्दै गर्दा, पर्यटनको कुराहरू गर्दै गर्दा, कृषिसँग जोडिएको हामीले पेसाको कुरा गर्दै गर्दा वास्तवमा देशको एउटा केन्द्र भागमा रहेको, मिड पोइन्टमा रहेको नवलपुर जिल्ला आफैमा अत्यन्तै गौरव गर्न लायक जिल्ला छ भन्ने मलाई लाग्छ। तर सङ्घीय संरचनापछि, सङ्घीयता पछाडि स्थापित भएको, जन्म भएको नवलपुर जिल्लामा उद्योग वाणिज्य सङ्घले थुप्रै आरोह अवरोहको बावजुद पनि आफूले गर्ने कर्म निरन्तर रूपमा अगाडि बढाएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बधाई शुभकामना दिन चाहन्छु। मलाई लाग्छ नवलपुर जिल्लामा रहेका उद्योग व्यवसायी साथीहरूको यदि उहाँहरूको व्यवसाय फस्टाउन सकेन भने, उहाँहरूको उद्योग फस्टाउन सकेन भने, निजी क्षेत्रमा काम गर्ने व्यवसायहरू सफल हुन सक्नु भएन भने वास्तवमा नेपालको ढुकुटी, राष्ट्रको ढुकुटी कमजोर हुन सक्छ। यदि त्यो ढुकुटी कमजोर हुँदा हामीले चाहे अनुसारको समृद्ध नेपाललाई विकासको एउटा चरम गतिमा लान सक्दैनौँ। त्यसले गर्दा विकासको आधार भनेको उद्योग व्यवसायहरू, निजी क्षेत्र हो भन्ने हिसाबले आज पनि नेपाल सरकारले त्यो आत्मसात गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग पर्यटन तथा आपूर्ति मन्त्रीज्यूलाई ल्याएर हामी उद्घाटन गरायौँ। वास्तवमा नवलपुर जिल्ला उद्योगहरूले हासिल गरेको, सफलता गरेको जिल्ला हो भन्ने हामीले बुझेका पनि छौँ र हामीले यो जिल्लालाई एउटा पर्यटनको रूपमा आधार बनाएर हामीले बाहिरी पर्यटनहरूलाई आकर्षित बनाएर हामीसँग भएका विविधताहरू, हामीसँग भएका प्राकृतिक सम्पदाहरू, हामीसँग भएका ऐतिहासिक, पौराणिक, धार्मिक मठ मन्दिरहरू, सम्पदाहरूलाई हामीले आकर्षित बनाएर भित्र्याउन सक्यौँ भने पर्यटनको थुप्रै सम्भावना रहेको यदि कुनै जिल्ला हो भने नवलपुर जिल्ला पनि हो। यो जिल्ला उद्योगको पनि धेरै सम्भावना छ। थुप्रै थुप्रै उद्योगहरू स्थापना भएर सफल हासिल गरेका थुप्रै हाम्रा आधारहरू छन्। हामीले उद्योग व्यवसायबाट, हाम्रो पर्यटनहरूबाट, हाम्रा कृषिहरूबाट हामीले फड्को मार्ने सम्भावना यदि यो गण्डकी प्रदेशमा छ भने नवलपुर जिल्ला छ। त्यो नवलपुर जिल्ला गण्डकी प्रदेशको एउटा आधार जिल्ला हो। नवलपुर जिल्ला गण्डकी प्रदेशको समृद्धिको द्वारको रूपमा रहेको जिल्ला हो। यो जिल्ला अगाडि बढ्न नसक्यो भने यो जिल्लालाई विकासको गतिले आर्थिक रूपमा सम्पन्न बनाउने कुरा उद्योग र व्यवसाय र कृषि पर्यटनलाई जोड्न सकिएन भने हामी विकासको गतिलाई अगाडि बढाउन सक्दैनौँ भन्ने हिसाबले जुन ढङ्गले आर्थिक चलायमान गर्ने उद्देश्यले, जुन ढङ्गले हाम्रा विभिन्न विविध सांस्कृतिकहरू हामीसँग भएका उत्पादनहरूलाई एउटा बजारमा ल्याउनको लागि, आर्थिक चलायमान गराउनको लागि अहिले अर्थतन्त्र एउटा निष्क्रिय भएको अवस्थामा, एउटा अर्थ एउटा धाराशाही भएको अवस्थामा पनि यो हिसाबले योजना बनाएर वर्षै पछि तपाईँहरू जुन ढङ्गमा लाग्नु भएको छ, उद्योग व्यवसाय उद्योग वाणिज्य सङ्घका मेरा आदरणीय मित्र साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ, शुभकामना छ। यहाँहरूले गर्न आँटेका कामहरू तपाईँहरू योजना बनाएर अगाडि बढ्ने कुराहरू सदैव तपाईँहरूले सपना देख्नुहोस्। सृजनशील काम गर्नको लागि वास्तवमा योजना बनाएर लाग्नुपर्छ। नवलपुर जिल्लालाई कस्तो कृषिको योजना बनाउने, कस्तो व्यवसायिक योजना बनाउने, कस्तो पर्यटकीय योजना बनाउने, कस्तो उद्योगको योजना बनाउने भन्ने हिसाबमा हामीले योजना बनाएर लाग्ने कुरामा सधैँ जिल्ला समन्वय यहाँको साथमा छ भन्ने कुरा म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र नवलपुर जिल्लाले साँच्चै भन्ने हो भने गण्डकी प्रदेशको 11वटा जिल्लामध्ये एउटै जिल्ला त्यो जिल्ला हो, एउटा आर्थिक वर्षमा 15-25 अर्ब रुपियाँ बराबर 24 करोड बराबरको एउटा आन्तरिक राजस्व उठाएर दिन सक्ने हैसियत क्षमता भएको नवलपुर जिल्ला, गण्डकी प्रदेशलाई यही जिल्लाको उत्पादनले पाल्न सक्ने हैसियत भएको उर्वरा भूमि भएको नवलपुर जिल्ला, यही जिल्लामा थुप्रै ऐतिहासिक पौराणिक धार्मिक महत्त्व बोकेको पर्यटकीय स्थल भएको हाम्रो जिल्ला थुप्रै कुराहरूले सम्भावना बोकेको छ। यति धेरै सम्भावनाको बिचमा हामीले थुप्रै कामहरू गर्न छ। यो काम गर्ने कुराहरूमा उद्योग वाणिज्य सङ्घ अग्रसर भएर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। हामीलाई नवलपुर जिल्लाको भविष्यको विषयमा, नवलपुर जिल्लाको एउटा अवसरको विषयमा थुप्रै चुनौतीहरू पनि छन्। त्यो चुनौतीलाई सामना गर्ने हिसाबले योजना बनाउने कुराहरू तपाईँहरू।